दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक लेखक सुदर्शन आचार्यसँग संवाद गर्नेछौँ। उहाँले लामो समयदेखि राजनीतिको वरिपरि रहेर चाहिँ नि व्याख्या विश्लेषण गर्नुहुन्छ। नेपालको संसद, नेपालको संविधान, राजनीतिको पाटोमा चाहिँ नि लेख्ने मात्रै काम होइन, राजनीतिक विश्लेषण मात्रै होइन, लामो समय पत्रकारिता पनि गर्नुभयो। आज उहाँसँग हामी देशको इतिहास, लामो इतिहास हेर्ने हो भने, विशेष गरी चाहिँ निर्वाचनको इतिहास हेर्ने हो भने, निर्वाचन सम्पन्न भएपछि पनि कुनै पनि सरकारले आफ्नो 5 वर्ष कार्यकाल चाहिँ सफल पार्न सकेको छैन। र लामो समयदेखिको संवाद पनि के हो भने बलियो सरकार सदनले पाउनुपर्छ, 5 वर्ष चलाउनु पाउनुपर्छ भन्ने संवाद आजसम्म नेपालको इतिहासले देख्न पाएको छैन, अनुभूति पनि गर्न पाएको छैन। 2015 साल यताको कुरा गर्ने हो भने र यो पटक पटक बहस पनि हुन्छ र जनतासँग त्यो हार गुहार पनि हुन्छ, तर त्यो सम्भव आजसम्म भएको छैन। र फेरि पनि हामी निर्वाचनमा होमिसकेका छौँ। निर्वाचनको सबैलाई शुभकामना छ। मौन अवधि सुरुवात भएको छ र यो निर्वाचनलाई सभ्य र भव्य बनाउनको लागि हामी सबैको आवश्यकता छ, सबैको साथ र सहयोग चाहिन्छ र सफलतापूर्वक सम्पन्न गर्नुपर्छ। यो विशेष परिस्थितिमा हामी निर्वाचन गर्दैछौँ। अब निर्वाचनपछिको अवस्था कस्तो होला भन्ने महत्त्वपूर्ण चाहिँ विषयलाई हेरिएको छ। अबको सदन कस्तो होला त, कसरी अगाडि बढ्ला त? कैयौँले भनेका छन् अहिलेकै अवस्थामा चाहिँ नि फेरि पनि भङ्ग पार्लियामेन्ट हुन्छ कि भन्ने चाहिँ डर छ, भय छ। नेपालको संविधान संशोधन गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने संवाद विगतदेखि चल्दै आएको थियो। अब नयाँ आउने चाहिँ नि प्रतिनिधिहरूले, सांसदहरूले अब यो संसदलाई बलियो बनाउनुको लागि, सरकार बलियो बनाउनुको लागि गर्नुपर्ने काम के के हुन् त? र लामो इतिहासमा चाहिँ 5 वर्ष कार्यकाल किन सम्भव भएन त? समस्या कहाँनिर हो? संविधान समस्या, व्यवस्था समस्या, कहाँनिर समस्या त? आज हामी यो पाटोमा संवाद गर्छौँ। र देशले पटक पटक हारेको छ, देशले किन जित्न सकेन त? को जवाबदेही हुन सकेन? देशमा भ्रष्टाचार, व्यथिति मौलायो, त्यसकारण यो घटना परिघटना पनि भयो र आज निर्वाचनमा छौँ भन्ने संवाद पनि छ। अब यी घटनाबाट चाहिँ नि देशलाई कसरी माथि उठाउन सकिन्छ त भन्ने पाटोमा संवाद गर्छौँ। त्यसै गरी इरान र चाहिँ नि अमेरिकाको बिचको युद्धले अहिले लाखौँ लाख नेपालीहरू चाहिँ फँसेको अवस्था छ। अहिले उहाँहरूको सकुशल उद्धारको लागि अर्थात् त्यहाँको अवस्था के छ, सरकारको दायित्व के हुनुपर्छ त भन्ने पाटोमा पनि आज हामी प्रश्न सोध्दैछौँ। एकजना नेपालीले ज्यान गुमाएको छ, उहाँप्रति हाम्रो श्रद्धाञ्जली पनि छ। यी पाटोमा चाहिँ प्रश्न उठाउनेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक लेखक सुदर्शन आचार्यलाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब सर्वप्रथम निर्वाचन पनि शुभकामना छ तपाईँलाई, होली पर्व पनि शुभकामना छ।
मेरो तर्फबाट पनि हामीलाई हेरिराख्नुभएका र खास गरी मधेसमा, आज त मधेसको होली छ, मधेसमा होलीमा रमाइराख्नुभएका र हामीलाई हेरिराख्नुभएका दर्शक श्रोता सबैलाई होलीको शुभकामना छ मेरो तर्फबाट पनि।
अब संवाद जोडौँ, मौन अवधि छ, सुरुवात भइसक्यो।
हजुर, हो।
अब निर्वाचनको केही समय घन्टा अगाडि मात्रै हामी यो संवाद गर्दैछौँ। अब नितान्त निर्वाचनमा होमिएका छौँ हामी। निर्वाचनपछि के होला भन्ने अब कौतूहलता छ हामीसँग, कसले बढी मत ल्याउला, कसले चाहिँ नि बहुमत ल्याउला। र विगत लामो समयदेखिको चाहिँ प्रश्न पनि के थियो भने 5 वर्ष बलियो सरकार भएन, त्यसकारण हामीले चाहिँ नि जनतालाई भने जस्तो विकास पनि दिन सकेन भन्ने नेताहरूको पनि छ र त्यो सम्भव पनि भएको छैन। तपाईँको बुझाइ, तपाईँको लेखाइमा तपाईँले धेरैपटक लेख्नु पनि भएको छ, अध्ययन गर्नुभएको छ, प्रश्न पनि गर्नुभएको छ। यो विगत लामो इतिहासमा भनौँ या झन्डै 2015 वर्षपछि यताको चाहिँ निर्वाचनको इतिहासले कुनै पनि सरकारलाई 5 वर्षको चाहिँ नि सरकार बलियो सरकार बनाउन सकेन, यो समस्या कहाँनिर हो?
अब खगनजी धन्यवाद। समस्या दुईटा तहमा समस्या देखिन्छ। एउटा चाहिँ हाम्रो राजनीतिक तहमा समस्या देखिन्छ। राजनीतिक तहमा समस्या कुन हिसाबले राजनीतिक तहमा समस्या देखिन्छ भने हाम्रो नेतृत्व सत्ता प्राप्तिपछि हाम्रो नेतृत्व सत्तालाई प्राथमिकता दिने र मूल प्राथमिकता मुलुक सञ्चालनका सन्दर्भमा मूल प्राथमिकता के हो भन्ने कुरा चाहिँ पहिचान गर्न नसक्ने एउटा त्यो नेतृत्व हाम्रो राजनीतिक नेतृत्व भयो, यो पछिल्लो समयको नेतृत्व। अब यहाँले यो कार्यक्रम सञ्चालनको दरमियानमा प्रारम्भमै 2015 सालदेखि यताको जुन सन्दर्भ उठाउनुभयो, 2015 सालको परिस्थिति एउटा नेपाली कङ्ग्रेस एउटै पार्टीले बहुमत, स्पष्ट बहुमत प्राप्त गरेको थियो, दुई तिहाई मत थियो, तर राजा महेन्द्रले त्यो सरकारलाई अपदस्थ गरेर राजा महेन्द्रले पञ्चायती व्यवस्था सञ्चालन गरेपछि तपाईँको चाहिँ 15 सालको सरकार त स्वाभाविक अपदस्थमा परिहाल्यो, 46सम्म कुर्नु पर्यो।
46सम्म कुर्नु पर्यो,
त्यो बिचमा पनि स्वयं पञ्चायत आफै पनि पञ्चायतले पनि तपाईँको चाहिँ आवधिक निर्वाचन गरेर पञ्चायतलाई नेपाली जनताको जनचाहना अनुसार पञ्चायत सञ्चालन स्वयं पञ्चायतले पनि जनचाहना अनुसार सञ्चालन गर्न सकेन। 46 सालको परिवर्तन भयो, संयुक्त वाममोर्चा र नेपाली कङ्ग्रेसको संयुक्त आयोजनामा नेपालमा परिवर्तन 46 सालको परिवर्तन भयो र त्यो परिवर्तनपछि पनि नेपाली कङ्ग्रेसलाई पनि केपी शर्मा ओली र प्रचण्डले नेतृत्व गर्नुभएको नेपाली कम्युनिस्ट पार्टीलाई पनि, प्रचण्डले नेतृत्व गर्नुभएको माओवादी तत्कालीन माओवादी केन्द्रलाई पनि तपाईँको चाहिँ दुईटा तिनवटा कालखण्डमा तिनवटा राजनीतिक दललाई नेपाली जनताले स्पष्ट बहुमत दिए शासन सत्ताका सन्दर्भमा। तर यसरी शासन सत्ताका सन्दर्भमा स्पष्ट बहुमत दिँदा दिँदै पनि तपाईँको हाम्रो पार्लियामेन्टले 5 वर्ष अवधि पुरा गर्न किन सकेन भने राजनीतिक तहको नेतृत्वमा तपाईँको दूरदर्शिता भएन। उहाँहरू तपाईँको चाहिँ हामी सत्ता प्राप्त गरेपछि तपाईँको हामीले प्राप्त गरेको सत्ता अकण्टक हुन्छ, दशौँ वर्ष 20औँ वर्षसम्म हामी सत्ता लैजान सक्छौँ, सत्तालाई निरन्तरता दिन सक्छौँ, हाम्रो सत्तामाथि कसैले धावा बोल्दैन, न नेपाली जनताले धावा बोल्छन् न अन्य राजनीतिक दलले धावा बोल्छन् भनेर यो ढङ्गले उहाँहरूले त्यो सत्तालाई उहाँहरूले त्यसरी बुझ्नुभयो। त्यो बुझाइका कारण 5 वर्षसम्म हाम्रो पार्लियामेन्टले 5 वर्षसम्म तपाईँको चाहिँ त्यो अवधि पुरा गर्न सकेन। अल्पायुमै तपाईँको पटक पटक हाम्रो पार्लियामेन्ट विघटन भएको छ। अझ केपी शर्मा ओलीको सरकारको पालामा त उहाँले एउटै अवधिभित्र दुईपल्ट पार्लियामेन्ट विघटन गरिदिनु भयो, होइन? भनेपछि तपाईँको चाहिँ यो के हो भने राजनीतिक दलका प्रतिको अदूरदर्शिता हो एउटा कुरा। र अर्को कुरो तपाईँको चाहिँ के चाहिँ हाम्रो संविधान अन्तर्गत स्पष्ट बहुमत ल्याउन सक्ने गरी तपाईँको राजनीतिक दल पपुलर हुन पर्यो र जनताका बिचबाट त्यो स्केलको मत प्राप्त गर्न गरेर 5 वर्ष शासन सत्ता गर्नु पर्यो कि त संविधान संशोधन गरेर एउटै राजनीतिक दलले 5 वर्षसम्म शासन गर्न सक्ने गरी एउटै राजनीतिक दलले बहुमत प्राप्त गर्न सक्ने गरी संविधान संशोधन गर्नु पर्यो। यो दुईटा पाटो छ। यही संविधान अन्तर्गत पनि तपाईँको चाहिँ स्पष्ट बहुमत अर्थात् 138 सिट प्राप्त गर्न सक्ने गरी कि त कुनै पनि राजनीतिक दल पपुलर हुनु पर्यो भन्दाखेरि एउटै राजनीतिक दल पपुलर भएर 138 सिट प्राप्त गर्न सक्ने अवस्था पनि नरहने। अनि तपाईँको चाहिँ एउटै राजनीतिक दलले अब वा एक वा दुई वा दुईभन्दा बढी राजनीतिक दल मिलेर सरकार बन्दै गर्ला तपाईँको संसदमा पनि कानुन निर्माणका सवालमा पनि तपाईँको चाहिँ एउटा राष्ट्रिय सहमतिको आवश्यकता महसुस नगर्ने, सरकार सञ्चालनका सन्दर्भमा पनि आफैभित्रको बेमेलका कारण तपाईँको चाहिँ पार्टीभित्रको बेमेलको मारमा चाहिँ तपाईँको पार्लियामेन्ट हुने र पार्लियामेन्ट विघटन हुने यो गोल चक्करबाट आजका मितिसम्म हाम्रो संसद अगाडि बढ्यो। पछिल्लो समय त तपाईँको हाम्रो राजनीतिक नेतृत्वले न राजनीतिक स्थिरता दिन सक्यो, न सुशासन दिन सक्यो, न समुन्नति दिन सक्यो। डाँडाको टुप्पोमा भ्यू टावर बनाएको छ, तपाईँको चाहिँ कर्णालीमा सिटामोल पुगेको छैन, तपाईँको पूर्वी नेपालमा चाहिँ बुर्ज खलिफा नामको तपाईँको चाहिँ भयानक ठुल्ठुला चाहिँ तपाईँको भवनहरू निर्माण भएका छन् भन्दाखेरि तपाईँको यसले जनतामा तपाईँको यो स्केलको तपाईँको आक्रोश चुलियो कि अन्तिममा तपाईँको चाहिँ प्रधानमन्त्री आफ्नो निवास बालुवाटारबाट हेलिकप्टर चढेर चारमन्ज्याङभन्दा बाहिर गएर आफू सुरक्षित हुनुपर्ने अवस्था आयो। त्यसले गर्दा तपाईँको समग्रमा के भन्न सकिन्छ भने तपाईँको चाहिँ हाम्रो राजनीतिक नेतृत्वले तपाईँको राजनीति जनताको निम्ति गरेको हो, राजनीतिक दल जनताको निम्ति निर्माण गरेको हो। हामीले पटक पटक तपाईँको यही पटक निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्नका निम्ति 27 अरब पैसा माग्यो भनेपछि तपाईँको यो स्केलको तपाईँको चाहिँ 5 वर्षको अवधिमा 2 देखि 3 पल्ट हामी सङ्घीय संसददेखि प्रदेशदेखि स्थानीय तहसम्मको अझ त्योभन्दा बढी पटक हामी निर्वाचन गर्छौँ। त्यो निर्वाचन गर्दै गर्दा तपाईँको यति ठुलो स्केलमा हाम्रो चाहिँ राष्ट्रिय सम्पत्ति राष्ट्रिय अर्थतन्त्रमा धक्का पुगिरहेछ भन्ने कुरा भन्दा आफ्नो लहरमा तपाईँको चाहिँ अब पार्टीभित्रको बेमेललाई लिएर गएर पार्लियामेन्ट विघटन गर्ने तहसम्म हाम्रो राजनीतिक नेतृत्व पुग्यो। सुशासन दिन सकेन, समृद्धि दिन सकेन, समुन्नति दिन सकेन, होइन? तपाईँको चाहिँ यसको मतलब केही हुँदै नभए हो त होइन। 46 सालको सडकको आँकडा र अहिले सडकको आँकडाको कति हजार किलोमिटर भनेर त्यो आँकडा हेर्ने हो भने माथि पुगेको छ। 46 सालको तपाईँको चाहिँ सञ्चार क्षेत्रले गरेको प्रगति र त्यसलाई जोडेर आजका मितिमा हेर्ने हो भने व्यापक प्रगति भएको छ। तपाईँको खानेपानीको सन्दर्भमा व्यापक प्रगति भएको छ, तपाईँको शिक्षाको क्षेत्रमा व्यापक प्रगति भएको छ, साक्षरता प्रतिशतको हिसाबले प्रगति भएको छ। तर यति मात्रै यो अटोमेटिक भएको भन्दा बाहेक तपाईँको हाम्रो नेतृत्वले दूरदर्शिता देखाएर जनताले प्राप्त गर्न सक्ने अवस्था हाम्रो नेतृत्वले गर्न सकेन।
पर्याप्त होइन।
त्यो नसक्दै गर्दाखेरि तपाईँको जनतामा आक्रोश चुलियो र सरकार विघटनको, आजका मितिको सरकार विघटन भएर तपाईँको चाहिँ अब 2 दिनपछि फेरि मुलुकमा अर्को सरकारका निम्ति चुनाव हुने परिस्थिति निर्माण भयो।
यो तपाईँको यो प्रश्नको यो सन्दर्भमा म यहीँनिर यसरी बिट मार्न चाहन्छु, कम्तीमा एउटा राजनीतिक दलले अब पर्सि 21 गते हुने निर्वाचनबाट एउटा राजनीतिक दलले बहुमत प्राप्त गर्न सकोस्। जुन राजनीतिक दलले बहुमत प्राप्त गर्न सक्छ, तपाईँको चाहिँ तपाईँ र म आज निर्वाचन आचार संहिता लागू भएको परिस्थितिमा संवाद गरिरहेछौँ, त्यसले गर्दा तपाईँको जुन राजनीतिक दलले बहुमत प्राप्त गर्छ त्यो राजनीतिक दलले बाँकी रहेका पार्लियामेन्टमा रहेका अरू राजनीतिक दललाई पनि समेटेर तपाईँको संविधान संशोधनको बाटो पनि पहिल्याउन सकोस्।
कसैको नाम लिन सक्दैन हामी।
मुलुकका बीच आजका मितिमा देखिएका सुशासनका सन्दर्भदेखि समुन्नतिका सन्दर्भदेखि धेरै सन्दर्भहरूको बीचमा आज निर्वाचन भइरहेछ। यो सबै सन्दर्भलाई तपाईँको चाहिँ पार लगाउन सकोस् र तपाईँको यो हाहाहुको राजनीति गर्ने, स्टन्टको राजनीति गर्ने वा तपाईँको चाहिँ अतिवादको राजनीति गर्ने वा अन्य खाले राजनीति गर्ने, सबै खाले राजनीति गर्ने शक्तिलाई तपाईँको गोलबद्ध गरेर तपाईँको राष्ट्रिय आवश्यकता, संविधान संशोधनदेखि समृद्धिदेखि यो सम्पूर्ण कुरामा राष्ट्रिय आवश्यकता महसुस गराएर ती राजनीतिक दललाई पनि समेटेर पार्लियामेन्टमा तपाईँको चाहिँ संविधान संशोधनको बाटोदेखि तपाईँको सरकार निर्माण गरेर तपाईँको चाहिँ निर्माण भएको, त्यसरी निर्माण भएको सरकार तपाईँको कम्तीमा पनि 5 वर्षसम्म पूर्ण अवधि सञ्चालन गरेर तपाईँको जेनजीको भावनाको पनि प्रतिनिधित्व गरोस् भन्ने नै हाम्रो चाहना हो।
ठिकै छ, तपाईँले जोडिहाल्नुभयो। त्यो 5 वर्ष कार्यकालको खोजीमा नेपाली जनता लामो समयदेखि छ, तर क्रान्ति पनि भयो, व्यथिति अत्याचार सबैको कुरा भयो भने क्रान्ति भयो। क्रान्तिपछि हामी चाहिँ यो मध्यावधि निर्वाचनमा होमिसकेका छौँ, यो सफल पार्नुपर्छ, त्यसमा दुई मत छैन। तर जुन अवस्थामा हामी चाहिँ लड्दैछौँ, जुन विगतको सिनारियो थियो जसमा पटपट हामी असफल भयौँ, त्यही सिनारियो अहिले पनि छ। त्यसमै हामी चढेर चाहिँ त्यसकै आधारभूत सिद्धान्तमा उभिएर हामी निर्वाचन गर्दैछौँ। फेरि पनि काहीँ कतै चाहिँ भङ पार्लियामेन्ट बन्ने हो कि बहुमत नआउने कुनै पार्टीको भन्ने डर त अहिले पनि छ आम जनतामा, र फेरि उस्तै हुने पनि डर पनि त छ नि त। अहिले पनि हेर्दाखेरि फेरि उस्तै भइदियो भने जुन तपाईँले भनेको कुराहरू न जेनजीका मुद्दा पुरा होलान्, न नेपाली जनताले देखेको सपना पुरा हुन्छ, न एउटा पार्टीले आफ्नो हिसाबले देशलाई अगाडि बढाउन सक्ने अवस्था नआउने कि भन्ने डर देखिन्छ हेर्दाखेरि। तपाईँको व्याख्या पछि अनुसन्धानले के देखाउँछ ठ्याक्कै हेर्दाखेरि?
अब यसमा यहाँले भन्नुभएको कुरा एकदम ठिक हो। फेरि पनि भोलिको पार्लियामेन्ट चाहिँ हङ पार्लियामेन्ट हुने हो कि, त्यो भयो भने त्यो पार्लियामेन्टले 5 वर्षको अवधि पुरा नगर्ने हो कि, अनि बिचमा फेरि मध्यावधि निर्वाचन भएर मुलुकको अर्थतन्त्र चाहिँ खालि निर्वाचनमा मात्रै खर्चिनु पर्ने खालको अवस्था आउने हो कि भन्ने त्यो आशंका, आम पब्लिकको त्यो आशंका र यहाँले पनि जोडेर पब्लिकको भावनालाई नै यहाँले प्रतिनिधित्व गरेर जुन आशंका गर्नुभयो आजको मितिमा त्यो देखिन्छ। तर यति हुँदाहुँदै त्यो देखिँदा देखिँदै पनि हामी के भन्न सक्छौँ भने हामी निर्वाचनको पूर्व सन्ध्यामा अहिले बहस गरिरहेछौँ तपाईँ र म। नेपाली जनताले तपाईँको चाहिँ मताधिकार प्रयोग गरिसक्नु भएको छैन, 21 गते मताधिकार प्रयोग गर्नुहुन्छ। त्यो नेपाली जनताले तपाईँको चाहिँ आजका मितिमा पर्सि 21 गतेका मितिमा नेपाली जनताले छुट्याउने शक्ति वा छुट्याउने राजनीतिक दल, यस्तो राजनीतिक दललाई छनौट गर्नु पर्यो जुन राजनीतिक दलले जेनजी विद्रोहपछि सचिएर आएको पनि राजनीतिक दल होस्, अरू संसदमा उपस्थित रहेका चाहिँ राजनीतिक दललाई समेटेर तपाईँको चाहिँ मूलधारको राजनीतिक दलमा समाहित गरेर उसले देशलाई परिवर्तनको मार्गमा लैजाने त्यो अगुवाई पनि लियोस्। भू राजनीतिक हिसाबले तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूलाई उसले तपाईँको चाहिँ आफ्नो दृष्टिकोणका आधारमा ती शक्ति राष्ट्रहरूलाई पनि तपाईँको नेपालको समुन्नतिमा कन्भिन्स गर्न सकोस्, शक्ति राष्ट्रहरूले पत्याइएको शक्ति होस् नेपालभित्रको पनि हो। त्यो त्यस्तो राजनीतिक दललाई नेपाली जनताले यो पटक छनौट गर्न जरुरी छ। यो पटकको निर्वाचन भनेको खगेन्द्रजी तपाईँको चाहिँ सामान्य अवस्थाको आवधिक निर्वाचन, नियमित निर्वाचन जस्तो निर्वाचन होइन, एकदमै एकदमै तपाईँको विशेष अवस्थामा भएको निर्वाचन हो।
महत्त्वपूर्ण निर्णय, विशेष निर्वाचन भनेर सरकारले घोषणा गरेको छ।
र किनभने तपाईँको चाहिँ हाम्रा राष्ट्रिय सम्पदाहरू जलेका छन्, हाम्रा यत्र 78-78जना तपाईँको चाहिँ 19-20जना जेनजी युवा पुस्ताका तपाईँको स्कुले बालबालिकासहित तपाईँको 78जनाले त तपाईँको शहादत प्राप्त गरेका छन् होइन। यो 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 आजको मितिमा निर्वाचन भएर तपाईँको मुलुकले नयाँ कोर्स लिनु पूर्व
अब निकास पाउनु बाहेक हामीसँग विकल्प छैन, यहाँबाट निकास पाउनुपर्छ।
हो। त्यसले गर्दा निकास एकदमै, त्यसले गर्दा निकास पाउनु बाहेक हामीले विकल्प छैन। अमूर्त रूपमा तपाईँ र मैले फेरि निकास मात्रै भनेर पनि भएन। त्यसले गर्दा मूर्त रूपमा हामीले भन्नुपर्दा तपाईँको नेपाली जनताले आजका मितिमा छनौट गर्ने राजनीतिक दल, राजनीतिक शक्ति भनेको उसले ऊ सचिएर आएको पनि होस्, ऊ परिवर्तित भएर आएको पनि होस् र उसले तपाईँको संसदमा उपस्थित राजनीतिक दललाई तपाईँको एउटै साझा दृष्टिकोण निर्माण गरेर त्यो साझा दृष्टिकोणमा उसले डोर्याउन पनि सकोस् र तपाईँको चाहिँ मुलुकलाई निकास दिएर कम्तीमा पनि आवधिक निर्वाचन चाहिँ 5-5 वर्षमा हुने, 5 वर्षसम्म एउटै सरकारले काम गर्ने र त्यो काम गर्दै गर्दा तपाईँको चाहिँ राष्ट्रिय दृष्टिकोण निर्माण गरेर, भिजन निर्माण गरेर उसले तपाईँको चाहिँ काम पनि गर्न सकोस् र तपाईँको म यो देश मेरो हातमा आउँदै गर्दा, मेरो पार्टीको हातमा आउँदै गर्दा यो देशलाई म 5, 10, 15, 20, 25 यति वर्षमा म यो देशलाई यो तहसम्म पुर्याउँछु भन्ने कुराको चाहिँ एउटा खाकाका बारेमा होमवर्क पनि गरेको होस्। त्यस्तो राजनीतिक दललाई छनौट गर्न जरुरी छ। किनभने तपाईँको चाहिँ आजका मितिका नेपाली जनता हामीले तपाईँको कुनै प्रलोभनमा बिक्लान्, कुनै डर त्रासमा बिक्लान्, अथवा तपाईँको चाहिँ त्यसरी प्रलोभनमा पारेकै कारण तपाईँको मतलाई आफूले हाल्ने मतलाई प्रभावित बनाउलान् अनि 21 गते एक दिन तपाईँको प्रलोभनमा परेर मतलाई आफूले हाल्ने मत प्रभावित हुँदै गर्दा अनि त्यसपछि फेरि 5 वर्षसम्म तपाईँको यो सरकारले केही गर्न सकेन, त्यो सरकारले केही गर्न सकेन, गलत व्यक्तिले छनौट गरिएछ भनेर फेरि पश्चाताप गरेर बस्लान् भन्ने कुरा चाहिँ मलाई किन पनि लाग्दैन भने उनीहरूले हो त्यो छुट पनि छैन।
अब छुट पनि छैन, मतदातालाई छुट छैन।
र मलाई त्यो पनि किन लाग्दैन भन्नु होला भने यो आम मतदाताको बिचमा हो नि त, आम मतदाताको बिचमा उहाँहरूको आँखाको अगाडि जेनजी विद्रोह भएर तपाईँको चाहिँ यत्रा हाम्रा राष्ट्रिय सम्पदाहरू जल्नेदेखि हाम्रा तपाईँको स्कुले बालबालिकाहरूको चाहिँ तपाईँको एउटा असाध्यै नमिठो तपाईँको चाहिँ उहाँहरू शहादत प्राप्त गर्नुभएको छ। त्यसले गर्दा यो त आम देशभरिका आम मतदाता यो विषयबाट त बेखबर हुनुहुन्न। त्यो भए हुनाले तपाईँको चाहिँ उहाँहरूले बदलिएको शक्ति उहाँहरूले छनौट गर्न जरुरी छ र उहाँहरूले यति बेला एक दिन 21 गते उहाँहरूले आफूले गर्नुभएको छनौट वा एक दिन 21 गते उहाँहरूले गर्नुभएको मतदानमा उहाँहरू चुकेर अनि फेरि 5 वर्षसम्म चुकचुकाउने सुविधा चाहिँ कम्तीमा पनि मतदातालाई छैन।
यो मतदाताको पाटोमा म एकैछिनपछि प्रश्न तपाईँलाई गर्छु। म मतदाताले कहाँनिर सजगता अप्नाउनुपर्छ भन्ने पाटोमा पनि तपाईँलाई म प्रश्न गर्छु। त्योभन्दा पूर्व सन्ध्यामा चाहिँ तपाईँलाई के प्रश्न गरौँ भने अब यो विगतको इतिहासले पनि मैले अघि पनि जोडिसकेँ, जे संविधान छ, जे अवस्था छ, हामी त्यसैमा फेरि निर्वाचन लडिरहेका छौँ। तर मध्यावधि विध्वंस महत्त्वपूर्ण घटना परिघटनाको बिचबाट हामी चाहिँ यो निर्वाचनमा होमेका छौँ। विगतको इतिहास हेर्ने भने धेरै टाढा पनि नजानु, 79कै निर्वाचनपछि काङ्ग्रेस ठुलो पार्टी बन्यो। काङ्ग्रेसले कहिले पनि नेतृत्व गर्न सकेन, भलै पार्टीमा सामेल भयो, सदनकै ठुलो पार्टी सरकारमा भयो, तर नेतृत्व गर्न सकेन। भनेपछि कमजोर पार्टीहरूले पनि त्यतिखेर नेतृत्व गरेको अवस्था देखि हेर्दाखेरि भोलि पनि काहीँ कतै त्यस्तै अवस्था आउने हो कि भन्ने डर त अझै पनि छ नि आम जनतामा, तपाईँ ममा पनि छ नि यो कुरा त। अहिलेकै परिवेशबाट चाहिँ जाने हो भने धेरैभन्दा धेरै पार्टीहरू होमिएका छन् हेर्दाखेरि। यो अवस्थामा चाहिँ नि अब मतदाताहरूले चाहिँ कहाँनिर ध्यान दिनु पर्यो, कसरी चाहिँ अगाडि बढ्नु पर्यो मतदाताहरूले? मतदाताले भोट तपाईँले अघि पनि जोडिसक्नुभयो भने त्यो अवस्था आउन सक्ने चाहिँ नि चान्सेस कतिको छ, या यसपटक चाहिँ नि मतदाताहरूले चाहिँ बढी चाहिँ नि होस पुर्याउँछन्?
अब यहाँले अलिकति मलाई सहज पनि बनाइदिनु भयो होइन, सहज पनि बनाइदिनु भयो। तपाईँको चाहिँ हिजो 79को निर्वाचनपछि गठबन्धन गरेर नेपाली कङ्ग्रेस, माओवादी केन्द्र लगायतका राजनीतिक दलहरू गठबन्धन गरेर निर्वाचनमा गएका थिए। गठबन्धन गरेर निर्वाचनमा जाँदै गर्दा त्यो निर्वाचनको परिणाम सार्वजनिक हुँदा नहुँदै पार्लियामेन्टको संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसले स्वभावैले सरकार बनाउनका निम्ति उसले प्रयत्न थाल्यो। त्यो प्रयत्न थाल्ने बित्तिकै तपाईँको चाहिँ तत्कालीन माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल उहाँ नेकपा एमालेको निवास केपी शर्मा ओलीको निवासमा पुगेर त्यो केपी शर्मा ओलीको म्यान्डेट लिएर उहाँले तत्काल सरकार बनाउनु भयो।
खेल त्यहाँबाट सुरुवात भइसक्यो।
खेल चाहिँ प्रारम्भ त्यहीँबाट भयो। किनभने तपाईँ के सत्ता प्राप्ति गर्ने, किनभने तपाईँको चाहिँ यहाँले अलिकति मलाई सहज बनाएपछि मैले मेरो आफ्नो कुरा राख्न पनि मलाई पनि सहज भयो।
देश बनाउने भन्दा पनि कसरी चाहिँ गुट
संसदको हाम्रो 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 संसदीय इतिहास यसलाई हेर्ने हो भने तपाईँको चाहिँ संसदीय यो व्यवस्थालाई हामीले मान्दै गर्दा त स्वभावले बहुमत प्राप्त नगरे पनि संसदको सबैभन्दा ठुलो राजनीतिक दलले सरकार निर्माण गर्ने कुरालाई हामीले अस्वाभाविक मान्न मिलेन होइन।
ढाँचा
तपाईँको त्यो स्वाभाविक प्रक्रियामा थियो, नेपाली कङ्ग्रेस हुनै पर्थ्यो हो।
त्यो त हुनैपर्छ, हुनुपर्छ, तर भएन।
तर नेपाली कङ्ग्रेस के भइदियो, तत्कालीन नेतृत्व के भइदियो भने तपाईँको चाहिँ उहाँ तत्कालीन नेतृत्व चाहिँ तपाईँको कि त नेकपा एमालेको बैशाखी कि त माओवादी केन्द्रको बैशाखी भएर तपाईँको अर्काको बैशाखी बन्न पुग्यो होइन। त यदि आफ्नो नेतृत्वमा सरकार बन्ने परिस्थिति निर्माण भएन भने नेपाली कङ्ग्रेस अपोजिसनमा बसेको भए हुन्थ्यो नि त। एउटा डेमोक्रेटिक शक्ति नेपाली कङ्ग्रेसलाई जब संसदको सबैभन्दा ठुलो शक्ति छ, सबैभन्दा ठुलो दल छ, 89 सिट 89 सिट नेपाली कङ्ग्रेसले प्राप्त गरेको छ, त्यो प्राप्त गरेको दलले सरकार बन्ने परिस्थिति निर्माण भएन र तपाईँको प्रचण्डले 33 सिटको पार्टीले चाहिँ नेकपा एमालेसँग सत्ताको सहकार्य गर्दै गर्दा नेपाली कङ्ग्रेसले आफूलाई त अपोजिसनमा राखेर त्यो कालखण्डमा पनि अपोजिसनमा, त्योभन्दा पछि नेकपा एमाले सरकार निर्माण गर्दै गर्दा पनि अपोजिसनमा, फेरि नेकपा एमालेबाट बाहिरिएको प्रचण्डले काङ्ग्रेससँग सहकार्य गर्दै गर्दा पनि अपोजिसनमा, हरेक समयमा हामी पहिलो दल हो, हामीले सरकार निर्माण गर्ने त्यो अवसर हामीलाई प्राप्त हुँदैन भने हामी अपोजिसनमा बस्छौँ भनेर तपाईँको अपोजिसनमा नेपाली कङ्ग्रेस बस्नु पर्थ्यो, नेपाली कङ्ग्रेसलाई अपोजिसनमा राख्नु पर्थ्यो।
33 सिटको पार्टी प्रधानमन्त्री बन्नु,
भनेपछि तत्कालीन नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवामा तपाईँको सत्ताको भोक यति जाग्यो, उहाँ तपाईँको सत्ताभन्दा बाहिर तपाईँको चाहिँ आफूले सत्ता प्राप्त नगर्दै गर्दा पनि आफ्नो पार्टीलाई सत्ताभन्दा बाहिर राख्न उहाँ तयार हुनु भएन।
प्रश्न अबको प्रश्न हो, यही प्रश्न हो, फेरि यस्तै हुन्छ कि भन्ने प्रश्न हो।
अब यसले गर्दा मैले यो त खालि पृष्ठभूमिमा जोडेको मात्रै हो। यसले गर्दा तपाईँको चाहिँ अब पहिलो कुरो चाहिँ नेपाली जनता मतदान गर्नु पूर्वको अवस्थामा भएकोले तपाईँको त्यो खालको त्रिसङ्घको सरकार हुने, हङ पार्लियामेन्ट हुने, तपाईँको चाहिँ गठबन्धनको सरकार हुने, अनि तपाईँको एउटाले प्रधानमन्त्री बन्ने, अनि सत्तामै रहेको अरू गठबन्धनहरूले करप्सन गर्दा पनि प्रधानमन्त्रीले मेरो सरकारमा रहेका मन्त्रीहरूले करप्सन गरेको छैन भनेर भन्नुपर्ने, यो खालको यो विकृतिबाट नेपाली जनताले नै मुक्त गराइदिनु पर्यो।
मुक्ति पाउनुपर्छ अब। त्यसको लागि परिदृश्य हामीले देखाएको उहाँहरूलाई।
होइन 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 खैनजी, मुक्ति नेपाली जनताले मुक्ति पाउनुपर्छ होइन कि यो परिस्थितिबाट नेपाली जनताले तपाईँको चाहिँ एउटा राजनीतिक दल, जिम्मेवार राजनीतिक दल, सबै दलहरूलाई समेटेर तपाईँको संसदमा पनि प्रभावकारी भूमिका खेल्न सक्ने दल, सरकारमा पनि प्रभावकारी भूमिका खेल्न सक्ने दललाई तपाईँको चाहिँ 138 सिट दिनु पर्यो र तपाईँको यो तपाईँको चाहिँ करप्सनदेखि यो यावत तपाईँको चाहिँ संसदीय व्यवस्थालाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै कमजोर बनाउने खालका यो खेलहरूलाई रोक्नका निम्ति नेपाली जनताले नै इनिसिएसन लिनु पर्यो। अहिले त मतदान गर्ने अवस्थाको पूर्व सन्ध्यामा तपाईँहरू म छलफल गरिरहेछौँ नि त।
अब सबै अधिकार, सबै सम्भावना जनताको हातमा, मतदाताको हातमा छ,
आजका मितिको सर्वाधिकार सम्पन्न को हो त भन्दा जनता हो।
जनता हो।
आजका मितिमा त 21 गते जनताले मतदान गरिसकेपछि अनि तपाईँको चाहिँ संसदमा कुन कुन राजनीतिक शक्तिको सिटका आधारमा कुन राजनीतिक शक्तिको उदय कुन स्केलमा होला, त्यसपछि तपाईँको चाहिँ सरकार कसरी निर्माण होला, संसदमा उहाँहरूको भूमिका के होला, त्यो बारेमा हामी पछि छलफल गरौँला।
यसपटकको राम्रो पक्ष भने के हो भने धेरै लामो समयपछि चाहिँ नि पार्टीहरू आफ्नो एजेन्डा बोकेर हिँडेका छन् है, यो चाहिँ राम्रो पक्ष हो। यसपटक गठबन्धन छैन, सबै पार्टीले आफ्नो एजेन्डा बोकेर जनतामा गएका छन् र मत माग्नुको लागि चाहिँ होमिसकेका छन्। अब जनताले कसलाई मत दिन्छ त्यो जनताहरूको पाटो हो, तर राम्रो अभ्यासको सुरुवात चाहिँ यसपल्ट चाहिँ यो चाहिँ भएको छ, यो राम्रो पक्ष हुनसक्छ। त्यसो भए
खैनजी, यो त तपाईँको यसको चाहिँ हामीले राजनीतिक जस दिनुपर्छ। तपाईँको चाहिँ यो आचार संहिता लागू भए बेलामा कुनै राजनीतिक दललाई भोट माग्न खोजेको होइन, यसको राजनीतिक जस दिनुपर्छ। तपाईँको चाहिँ घोषणा सभा होइन, घोषणा पत्र होइन, प्रतिज्ञा पत्र लिएर तपाईँको 5 वर्षका बिचमा यति काम चाहिँ हामी पुरा गर्छौँ, जे पुरा गर्न सक्छौँ डे वानदेखि हामी तपाईँको चाहिँ हामीले पुरा गर्न सक्ने कुरा मात्रै हामी प्रतिज्ञा गर्छौँ र त्यो गरेको प्रतिज्ञा हामी डे वानदेखि त्यो काम गरेर हामी त्यो प्रतिज्ञालाई चाहिँ हामी सफल बनाउँछौँ, हामीले गरेको प्रतिज्ञालाई हामी कार्यान्वयन गर्छौँ भनेर तपाईँको यो पटक गठबन्धन पनि गर्दैनौँ, घोषणापत्र पनि ल्याउँदैनौँ, तपाईँको चाहिँ हामी हवाई सपना पनि बाँड्दैनौँ भनेर कम्तीमा पनि बदलिएको रूपान्तरित भएको काङ्ग्रेसले र काङ्ग्रेसका सभापति गगन कुमार थापाले यो काम चाहिँ त्यो टिमले यो काम चाहिँ गर्यो। यो कम्तीमा पनि यति राजनीतिक जस, यति राजनीतिक बेनिफिट उहाँहरूलाई हामीले दिनुपर्छ। किनभने तपाईँको उहाँहरूले हामी जो जो एलायन्स गरे पनि गर्नुहोस्, हामीलाई केही फरक पर्दैन, हामी 165 निर्वाचन क्षेत्रमा हाम्रो आफ्नै उम्मेदवारी दिन्छौँ, हाम्रा उम्मेदवारहरू जनताको बिचमा जानुहुन्छ।
यसपटक कसैले पनि गरेन, यो राम्रो पक्ष हो।
होइन, काङ्ग्रेसले त्यो भन्यो नि त, काङ्ग्रेस गठबन्धनको लागि तयार भएन। अर्को हामी तपाईँको हामी प्रत्येक महिना हामी 1 गतेदेखि 30 गतेसम्मको हामी डे वानदेखिको हामी क्यालेन्डर बनाउँछौँ। त्यो क्यालेन्डर हामी हरेक महिना हामीले गरेको कामको फेरिस्ता हामी सार्वजनिक गर्छौँ र हामी तपाईँको यस्तो प्रतिज्ञा पत्र गर्छौँ जो हवाई सपनाको रूपमा होइन भनेर भएपछि तपाईँको धरातलीय यथार्थमा रहेर प्रतिज्ञा पत्र सार्वजनिक गर्नका निम्ति दलहरू हवाई सपना बाँड्नको सिङ्गापुर र जापानको सपना देखाउन होइन कि तपाईँको हाम्रो आफ्नै आफ्नै मुलुकलाई आफै मुलुकभित्र रहेर तपाईँको आफ्नै स्रोत र साधनले भ्याएसम्म तपाईँको भ्याउने गरी हामी यो गर्छौँ भनेर उनीहरू प्रतिज्ञा पत्र सार्वजनिक गर्न बाध्य भए। तपाईँको यसको चाहिँ हरेक राजनीतिक दललाई तपाईँको एउटा धरातलमा उभिएर मात्रै आफ्ना विषयवस्तु सार्वजनिक गर भन्नका निम्ति त्यो गजबको त्यो दबाब चाहिँ त्यो धरातलमा ल्याउने काम चाहिँ कम्तीमा पनि तपाईँको काङ्ग्रेसका गगन विश्वहरूले चाहिँ यो काम गरेको हो भनेर हामीले उहाँहरूलाई राजनीतिक जस दिन सकिन्छ
ठिक छ। त्यसो अब चाहिँ नि संवाद कहाँनिर जोडौँ भने तपाईँले अघि भनिसक्नुभयो, अधिकार दिने काम चाहिँ नि अब चाहिँ नि जनताको धेरै पटक सोच्नुपर्छ।
जनताको।
पटक पटक चाहिँ नेपाली जनता ठगिएका छन्। अब चाहिँ नि सोचबुझ गरेर चाहिँ नि जनताले चाहिँ आफ्नो मतदान प्रयोग गर्नुपर्छ, जो 5 वर्षको लागि हो। हामीले त्यसरी बुझ्नुपर्छ अहिलेको लागि। अब त्यो मताधिकार प्रयोग गर्नको लागि जनता पनि आतुर छन् अब, र घर दैलो कार्यक्रम चाहिँ नि पार्टीले गरिसकेका छन्। यो मौन अवधिमा संवाद गर्दैछौँ र जतिखेर प्रचारको समय थियो सबै पार्टीहरू पनि पुगे, नेताहरू पनि गाउँ गाउँ पुगे, घर घर पुगे, जनतालाई दसैँ लागे जस्तै थियो, गाउँ गाउँमा नेताहरू पुगेका थिए, उम्मेदवारहरू पुगे, यो स्वाभाविक पाटो पनि हो। तर अब चिन्ने काम त जनताको हो नि त, मतदाताको हो नि त, जसले त्यो समाज बनाउन सक्छ, जसले देश बनाउन सक्छ, जसले सुशासन दिन सक्छ, जसले परराष्ट्र नीति बलियो बनाउन सक्छ। यो कुरा कसरी बुझ्ने आम जनताले? जनताले पनि त जान्नु पऱ्यो नि त, कसलाई मत दिने भन्ने कुरा त जनताले बुझ्नु सक्नु पऱ्यो नि त।
अब अहिले खैनजी एकदमै एकदमै स्वाभाविक प्रश्न हो। अहिले नेपाली जनता जतिसुकै तपाईँको सिधा सादा वा हामीले जुन ढङ्गले व्याख्या विश्लेषण गरे पनि तपाईँको चाहिँ नेपाली जनता एकदम सचेत भइसकेका छन् होइन। तपाईँको जस्तो घरमा रहेको वृद्ध बाआमा सचेत हुनुहुन्न भने पनि छोराछोरी र नाति नातिनाले तपाईँको बाआमालाई पनि तपाईँको पोलिटिकली यति अभ्यस्त र यति सचेत बनाइसक्नुभयो कि अब कोही पनि नेपाली जनता तपाईँको सचेत छैन वा तपाईँको झुक्किन्छ, कसैले झुक्क्याउँछ भन्ने कुरामा अब कम्तीमा पनि मलाई विश्वास छैन। नेपाली जनता त्यति सचेत भएका छन्। अब सचेत नेपाली जनताले, सचेत भइसकेको नेपाली जनताले अब एकपटक नेपाली जनता जिम्मेवार पनि हुन जरुरी भयो। सचेत छन्। हरेक राजनीतिक दलको घोषणापत्र, प्रतिज्ञा पत्र, यसलाई हामीले सार्वजनिक गरेका तपाईँको जे बाचा पत्रहरू जे भनौँ तपाईँको त्यसको अध्ययन, सामाजिक सञ्जाल, तपाईँको चाहिँ राष्ट्रिय स्तरका मिडिया सबै कुराबाट उनीहरूले तपाईँको गहिरो अध्ययन गरिसकेका छन् नेपाली जनताले। अब नेपाली जनता, सचेत नेपाली जनता अब जिम्मेवार हुनु जरुरी छ। मैले यसअघि पनि भने तपाईँको नेपाली जनता आफ्नो प्रतिनिधि चयन गर्ने सन्दर्भमा चाहिँ चुक्ने होइन। तपाईँको प्रतिनिधि चयन गर्ने सन्दर्भमा चाहिँ मैले कस्तो प्रतिनिधिलाई म मताधिकार, मेरो मताधिकार प्रयोग गरेर म कस्तो प्रतिनिधि चयन गर्दैछु भन्ने कुरा चाहिँ हेक्का नराख्ने, ससाना कुरामा प्रभावित हुने, तपाईँको चाहिँ हाहोमा प्रभावित हुने, तपाईँको कसैको स्टन्टमा प्रभावित हुने, अनि तपाईँको चाहिँ कहीँबाट तपाईँको कुनै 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 पनि कोणबाट गरिएको प्रभावका आधारमा प्रभावित हुने, अनि 5 वर्षसम्म चाहिँ तपाईँको जुन सरकार आए पनि त्यस्तै हो, यो सरकारले पनि गर्न सकेन, त्यो सरकारले पनि गर्न सकेन, बहुमत कसैको आएन, संयुक्त सरकार भयो, संयुक्त सरकार भयो हुनाले तपाईँको सरकारका प्रधानमन्त्रीले डेलिभरी गर्न सकेनन्, तपाईँको बहुमत गुम्ला र सरकार गुम्ला भनेर सरकारका प्रधानमन्त्रीले तपाईँको चाहिँ कामै नलाग्ने राजनीतिक दललाई पनि तपाईँको चाहिँ च्याप्नु पर्ने अवस्था आयो। त्यो राजनीतिक दलका तर्फबाट सरकारमा गएको प्रतिनिधिले गरेको करप्सन पनि, भ्रष्टाचार पनि टुलु टुलु हेरेर बस्नुपर्ने अवस्था आयो भनेर तपाईँको चाहिँ त्यो कम्तीमा त्यो नेपाली जनतालाई त्यो छुट छैन। किनभने तपाईँको यत्रो जेनजी विद्रोहपछि यो पुस्ताको होइन, तपाईँको हामीभन्दा तपाईँको मभन्दा पनि उपल्लो पुस्ता छ, तपाईँको चाहिँ मेरो बुवाहरूको पुस्ता छ, त्यो पुस्ताको नजरबाट हेर्दा नाति र मेरो पुस्ताबाट हेर्दा तपाईँको छोरो पुस्ताले त तपाईँको कुर्बानी गरेर त्यो तपाईँको चाहिँ एक प्रकारको भयानक ठुलो चमत्कार गरेर 2 दिनको बिचमा सरकारै ढालिदिएर संसदै विघटन गरेर आज निर्वाचन भइरहेछ नि त। भनेपछि यो निर्वाचनमा तपाईँको चाहिँ भोलि आफूले चयन गरेको प्रतिनिधि चाहिँ चयन गर्ने बेलामा चाहिँ होस नपुर्याउने, अनि प्रतिनिधि चयन गरिसकेपछि अनि त्यो प्रतिनिधिले यो पनि गरेन, त्यो पनि गरेन, त्यहाँ पनि 2 पटक 3 पटक लगातार निर्वाचन पनि भयो, यो पनि भयो, ऊ पनि भयो, तपाईँको चाहिँ जनअपेक्षा अनुसार काम गरेन, हाम्रा प्रतिनिधिलाई हामीले फोन गर्दा पनि फोन उठाउँदैन, हामीले भेट्न पनि सक्दैनौँ, हाम्रो विकासका बारे उसलाई चासो छैन, वा अब जनप्रतिनिधिको काम विकास निर्माणको काम बढी हो कि सङ्घीय प्रतिनिधिको काम कानुन बनाउने कुरा बढी हो, त्यो त जनता आफैले छुट्याउनुपर्छ। यो सबै कुरामा तपाईँको चाहिँ काहीँ पनि हाम्रो प्रतिनिधि हामीले हाम्रो चाहना अनुसार हाम्रो प्रतिनिधि चल्दिएन भनेर 5 वर्षसम्म चुकचुकाउने र अहिले प्रतिनिधि छनौट गर्ने बेलामा चाहिँ अनि तपाईँको चाहिँ कमजोर प्रतिनिधि छनौट गर्ने, तपाईँको चाहिँ पार्लियामेन्ट हङ बनाइदिने, अनि हङ पार्लियामेन्ट भएपछि तपाईँको सबैलाई जोडजाड गरेर सरकार बनाउनु पर्दा तपाईँको भएको करप्सन पनि टुल टुल हेरेर बस्नुपर्ने, यो खालको यो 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 यही फेरि यही विकृतिको गोल चक्करमा फेरि पनि हाम्रो भोलिको संसद पनि पर्न सक्छ। त्यसले गर्दा जनता सचेत हुन जरुरी छ खयनजी।
सदनको लामो इतिहास हेर्ने हो भने हामीले देखेको कुरा या त सरकार बनाउने, ढलाउने, कटाक्ष गर्ने, तछाड मछाड, गाली गलोच, देश बनाउने भन्दा पनि यस्तोमै चाहिँ नि सदन चाहिँ नि चल्दै हिँड्यो। तपाईँलाई त बढी अनुभव थाहा पनि छ, तपाईँले धेरै लेख्नु पनि भएको छ।
एकदमै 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 जनता हाम्रो रत्नपार्कका रेलिङदेखि संसद भवनका कुर्सीसम्म केही पनि बाँकी नरहेको अवस्था हामीले यी सबै अवस्था हामीले भोग्दै आएका छौँ।
अब त्यसबाट हामी मुक्त पाउनुपर्छ, मुक्ति पाउनुपर्छ। त्यो मुक्तिको अधिकार चाहिँ जनतासँग छ, तपाईँले भनिसक्नुभयो।
त्यसले गर्दा तपाईँको म फेरि पनि जोड दिएर खयनजी, जोड दिएर भन्छु, जम्मा एकै लाइनमा भन्छु, तपाईँको चाहिँ नेपाली जनताले यति बेला पुर्याउनु पर्ने विवेक, साँच्चीकै विवेक पुर्याउनु पर्ने बेला आएको छ। र यति बेला पुर्याउनु पर्ने विवेक भनेको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पत्याइएको डेमोक्रेटिक शक्ति, र त्यो शक्तिले सिङ्गो देशलाई तपाईँको चाहिँ समुन्नतिको बाटोमा पनि लैजान्छ र संसदमा रहेका राजनीतिक दलहरूलाई एउटै बिन्दुमा ल्याएर तपाईँको चाहिँ साझा मुद्दा तय गरेर त्यो मुद्दाको समाधान पनि निकाल्छ र भू राजनीतिक हिसाबले तपाईँको चाहिँ छिमेकी मुलुकहरूको पनि विश्वास आर्जन गर्छ। त्यस्तो शक्ति कुन हो भन्ने कुरा चाहिँ ठ्याक्कै नेपाली जनताले यति बेला चिन्नुपर्छ र चिन्ने समय आयो यति बेला।
चिन्नुपर्छ। संवाद मात्रै राष्ट्र मात्रै संवाद रहेन कि राष्ट्रभन्दा बाहिरको परराष्ट्र नीति पनि अब्बल कसले दिन सक्छ, कुन नेतृत्वले दिन सक्छ भन्ने कुरा चाहिँ पार्टमा चाहिँ जनताले होस पुर्याउनुपर्छ, मतदाताले होस पुर्याउनुपर्छ।
एकदमै
किनकि यो संवाद पनि चलिरहेको छ अहिले। लामो समयदेखि बेथिति भयो, भ्रष्टाचार भयो, त्यो मुक्तको चाहिँ उम्मेदवार पनि चाहियो, त्यसलाई जिताउनु पर्यो। देशलाई उन्नततिर लान सक्ने उम्मेदवार पनि चाहियो, देशको संस्कार पद्धतिलाई पनि बचाउन सक्ने उम्मेदवार चाहियो र परराष्ट्र नीति बचाउन सक्ने नेतृत्व पनि चाहियो। यी तिनटै पाटोमा चाहिँ जनता सजग हुनु पर्यो। अब त्यसो भए
एकदमै एकदमै। किन भन्नु होला भने यसैमा म जोड्छु, किन भन्नु होला भने तपाईँको चाहिँ भू राजनीतिक हिसाबले तपाईँको चाहिँ शक्ति सन्तुलन गर्न नसक्दा के हुँदो रहेछ भन्ने कुरो त अहिले मध्यपूर्वमा त हामीले हेरिरहेछौँ नि त, होइन? यति ठुलो वार भइरहेछ, त्यहाँ हाम्रा नेपालीहरू पनि त्यहाँ छन्। सम्भवतः यसपछि यहाँले प्रश्न गरि नै हाल्नुहुन्छ, हाम्रा नेपालीहरू पनि छन्।
प्रश्न उठाउँछु म।
हाम्रो राज्यले ती नेपालीहरूलाई सकुशल स्वदेश फिर्तीको बारेमा तपाईँको तत्कालै पहल कदमी पनि लिन जरुरी छ। राजनीतिक दलहरूको स्टेटमेन्ट पनि आइसकेको छ, दलहरूले सरकारलाई हाम्रो तर्फबाट हामीले गर्न पनि हामी गर्छौँ भनेर भनी पनि सकेका छन्। तपाईँको चाहिँ सरकारले इनिसिएसन लिने जरुरी छ। त्यो भनेको के हो भने भू राजनीतिक हिसाबले तपाईँको शक्तिलाई हामीले चिन्न सकेनौँ र ती शक्ति सम्पन्न राष्ट्रहरूसँग हामीले तपाईँको चाहिँ समान प्रकृतिको दूरी कायम राखेर आफ्नो देशको उन्नतिको बाटोमा हामीले लैजान सकेनौँ भने त्यसको बाछिटाबाट हामी चाहिँ निरपेक्ष रहन सक्छौँ? सक्दैनौँ नि त, होइन? तपाईँको हेर्नुहोस् त, यति ठुलो भीमकाय मुलुक, दुईवटा मुलुक उत्तर र दक्षिणमा यति ठुला भीमकाय मुलुकहरू छन्, होइन? भन्दाखेरि त तपाईँको त्यो बिचमा रहेको हामी स्वाभिमानका हिसाबले ठुलो राष्ट्र छौँ, तर भूगोलका हिसाबले त सानो राष्ट्र छौँ नि त, होइन?
संवेदनशील पनि छौँ हामी।
संवेदनशील राष्ट्र छौँ हामी एकदम संवेदनशील बिन्दुमा हामी छौँ, होइन? त्यो
दुईटा छिमेकीलाई रिझाउन सक्नुपर्छ, उहाँहरूको चाहिँ स्वार्थलाई पनि हामीले जोड्न सक्नुपर्छ, आफ्नो स्वार्थलाई बचाउनुपर्छ,
हो, हामीले होइन, हामीले हाम्रो उहाँहरूको सुरक्षादेखि धेरै विषयवस्तुमा हामी संवेदनशील हुन जरुरी छ र हाम्रो राष्ट्रिय स्वार्थमा पनि उहाँहरूलाई तपाईँको कन्भिन्स गर्न जरुरी छ, एकदमै त्यो जरुरी छ।
अडिग हुनुपर्छ, अडिग हुन सक्नु पर्यो। त्यो खालको नेतृत्व हामीलाई चाहिएको छ,
हामीलाई त्यो खालको नेतृत्व चाहिएको छ।
त्यो परिपक्व नेता चाहियो,
त्यो खालको नेतृत्व भनेको चाहिँ के को हो त? त्यो खालको नेतृत्व भनेको के हो त भन्ने गर्दा चाहिँ त्यो खालको नेतृत्व भनेको राजनीति नै गरेर सडकदेखि संसदसम्म, सडकदेखि सरकारसम्म, सडकबाटै राजनीतिबाट स्थापित हुँदै आएको नेतृत्व हामीलाई चाहियो।
बुझेको, परिपक्व
त्यो नेतृत्व चाहियो एकदमै एकदमै।
बुझेको चाहियो, देश बुझेको।
तपाईँको उसले जसले तपाईँको चाहिँ जो हिजोका मितिदेखि राजनीति नै गरेर आएको नेतृत्व छ, उसले तपाईँको देश पनि बुझ्छ, विदेश पनि बुझ्छ, परराष्ट्र नीति पनि बुझ्छ, भू राजनीति के हो त्यो पनि बुझ्छ, मुलुकको आर्थिक अवस्था के हो त्यो पनि बुझ्छ, आर्थिक अवस्थामा कसरी समुन्नति गर्नुपर्छ त्यो पनि बुझ्छ, सुशासन के हो पनि बुझ्छ र उसले के भन्छ पनि भने त्यस्तो नेतृत्व त्यो
अब त्यो भए हामीले बुझाएको बुझाइन भन्ने कुरा पनि त आउला जनतालाई, हामीले बुझाउन सक्यौँ सकेन भन्ने पनि त प्रश्न आउला नि त जनतालाई।
हो। त्यो यो त राजनीतिक दलले पनि बुझाउनु पर्यो। हामी
मात्र यो मतदान गर्ने विषय होइन नि त, सदनमा आउने कुरा मात्रै त होइन यो कुरा त। यो कुरा त देश बनाउनु, देश बचाउने, कानुन बनाउने कुरा संवाद गरिरहेको छौँ हामी त। देशको परराष्ट्र नीति, देश बनाउने सबै कुरा भनौँ, देशको स्वाभिमानको कुरा हो नि त यो संवाद त। त्यो हामीले बुझाउन सक्यौँ सकेन मतदातालाई।
एकदमै एकदमै हो, त्यही त एकदमै तपाईँको ठिक हो। तपाईँको तुलनात्मक रूपमा आजको मितिमा मैले ठ्याक्कै म यो बिन्दुमा आएर यहाँको प्रश्नको जवाफ दिनुपर्दा तपाईँको नेपाली जनताले तपाईँको चाहिँ त्यो हामीले अहिले यति बेलासम्म सिलसिलेवार रूपमा जसरी हामी संवाद गर्दै आएछौँ त्यो संवादको केन्द्र भागमा रहेर तपाईँको नेपाली जनताले बुझ्न जरुरी छ र नेपाली जनताले आफ्नो प्रतिनिधि त्यही खालको प्रतिनिधि छनौट गर्न जरुरी छ भन्दै गर्दा चाहिँ मुलुकभरिको एउटा वेब हेर्दै गर्दा अथवा मुलुकभरि चर्चा छलफल भएका विषयवस्तुलाई हामीले सुन्दै गर्दा चाहिँ तपाईँको फेरि पनि नेपाली जनताले विवेक नपुर्याउने हो कि, फेरि पनि हाम्रो पार्लियामेन्ट हङ पार्लियामेन्ट नै हुने हो कि, फेरि पनि तपाईँको चाहिँ 2 वर्ष 2.5 वर्षपछि हाम्रो संसद विघटन भएर फेरि अर्को निर्वाचनमा मुलुक जाने हो कि भन्ने खालको एउटा आशंका चाहिँ म भित्र पनि कहीँ न कहीँ एउटा आशंका छ
हावाको भरमा भन्दा नि जनता सत्य तथ्यमा अडिग हुनु पर्यो। अब्बामा भन्दा नि, भ्रममा भन्दा पनि, भ्रामिक सूचना भन्दा पनि सत्य तथ्य यथार्थ खोज्नु पर्यो उम्मेदवारको। यही कुरा त्यो विवेक नै जनताले पुर्याउनु पर्यो।
एकदमै।
त्यसो भए अर्को संवाद जोडौँ। अब चाहिँ नि अघि तपाईँले पनि जोड्नु भएको थियो, खाडी मुलुकको कुरा पनि आयो, थोरै अन्तर्राष्ट्रिय सम्बन्ध पनि जोडिहालौँ। यो विषम परिस्थिति पनि भनौँ, जहाँबाट हाम्रो चाहिँ अत्याधिक रेमिटान्स पनि आउँछ। लिगल्ली गएका छन् 17.5 लाख भन्ने संवाद छ सरकारको, त्योभन्दा बाहेक डाटा अरू पनि छ भन्ने पनि आकलमा यो संवाद बाहिरिएको छ सुन्दाखेरि। र अहिले भयावह जटिल अवस्था खाडी मुलुकहरूको छ, जहाँ चाहिँ लाखौँ लाख नेपाली फँसेका छन्। सरकारले विज्ञप्ति त निकालेको छ, हामी चाहिँ जनताहरूसँगै छौँ, प्रतिबद्ध छौँ, भनेर यो पर्याप्त छ कि सरकारले अब के के गर्नुपर्छ? न त त्यति सहज चाहिँ छैन। विश्व नै होमिएको छ भन्ने हिसाबले विश्वका कैयौँ नागरिकहरू त्यहाँ फँसेका छन्, बलिया देशका नागरिकहरू पनि त्यहाँ फँसेका छन्, छिमेकी राष्ट्रका नागरिकहरू पनि फँसेका छन्। त्यो पहल हुन अझै सकेको छैन हेर्दाखेरि। अब सरकारले आफ्नो नागरिकको लागि, हाम्रो विशेष गरी हाम्रै देशको कुरा गरौँ, त्यसमा चाहिँ सरकारको चाहिँ भूमिका अब कस्तो हुनुपर्छ?
अब सरकारको भूमिका भनेको दुईटा तिनवटा कोणबाट सरकारले तत्कालै इनिसिएसन देखाउनु जरुरी छ होइन। तपाईँको एउटा त मुलुकभित्र निर्वाचनको ठ्याक्कै मुखैमा सरकार आएकोले सरकारको ध्यान ज्यादा निर्वाचनमा होला। म खगेनजी एउटा कुरा भन्छु, तपाईँको यो पर्सि 21 गते हुँदै गरेको निर्वाचनभन्दा ठुलो कुरा चाहिँ खाडी मुलुकमा चाहिँ फँसेका, खाडी मुलुकमा तपाईँको चाहिँ त्यो त्राइमाम भएर बसेका चाहिँ हाम्रा देशका नागरिक चाहिँ यो निर्वाचनभन्दा पनि त्यो कुरो ठुलो हो है। यो म निर्वाचन सर्नुपर्छ, स्थगित हुनुपर्छ मैले भनिराखेको छैन, निर्वाचन सम्पन्न हुनुपर्छ, तर राज्यको ध्यान निर्वाचनमा भन्दा बेसी चाहिँ तपाईँको आफ्नो नागरिकलाई, एउटा पनि नागरिकले त्यो ज्यान गुमाउन हुन्न।
ज्यान गुमाउनु हुँदैन।
त्यसले गर्दा तपाईँको होइन त्यो के एकदमै दुःखद कुरा हो, तपाईँको केही नेपालीले ज्यान गुमाइसकेको भनेर हामीले सञ्चार माध्यममा पढ्यौँ, एकदमै दुःखद कुराहरू आउन थालिसकेका छन्।
एकजना नेपालीको ज्यान घुम्यो, दुःखद खबर छ।
त्यसले गर्दा तपाईँको एउटा पहिलो कुरो चाहिँ सुरक्षित रूपमा तपाईँको अब त्यहाँ पनि बङ्कर होला, सुरक्षित ठाउँहरू होलान्, पहिलो कुरो सुरक्षित ठाउँमा बस्नको निम्ति भन्नु पर्यो। र सरकारले तपाईँको चाहिँ तत्त देशहरूमा अथवा त्यो ती देशहरूसँग जहाँ युद्ध भइरहेको छ त्यो देशका नजिक रहेका छिमेकी मुलुकहरूसँगको आफ्ना राजदूतहरू, आफ्ना प्रतिनिधिहरू मार्फत उनीहरूलाई तपाईँको चाहिँ त्यो देशबाट, युद्धरत देशबाट छिमेकी देशहरूमा लगेर पहिलो कुरो सुरक्षित राख्ने र दोस्रो तपाईँको चार्टर्ड विमानका माध्यमबाट नेपाल झिकाउने गरी यसमा तत्कालै इनिसिएसन लिन जरुरी छ। यसका निम्ति तपाईँको कुन कुन मुलुकलाई आग्रह गर्ने हो, कसरी आग्रह गर्ने हो, यसका बारेमा तपाईँको सरकारले अलिकति पनि समय, अलिकति पनि तपाईँको चाहिँ यो नचुकिकन, समय नरोकिकन तपाईँको यसमा तत्काल सरकारले इनिसिएसन लिन जरुरी छ। किनभने तपाईँको एउटा पनि नागरिक, त्यो नागरिक खाडी मुलुक जो नागरिक पुगेको छ नि, मैले तपाईँको म नागरिक नागरिक बिचमा तपाईँको मैले विभाजनको रेखा कोर्न खोजेको होइन,
त्यो बाध्य भएर गएको नागरिक हो फेरि, तर अवस्थाको कुरा हुनु, नागरिक बाध्य भएर गएको नागरिक हो खाडी मुलुकमा।
एकदम मैले विभाजनको रेखा कोर्न खोजेको होइन। तपाईँको सुविधा सम्पन्न, तपाईँका चाहिँ असाध्यै धेरै सुविधा सम्पन्न भनिएको मुलुकमा पुगेको नागरिकले भन्दा खाडी मुलुकमा पुगेको नागरिकले तपाईँको रेमिटेन्स ज्यादा पठाउँछ, बुझ्नु नि?
र अर्को कुरा उसलाई देश छोड्नु मन भन्दा पनि देशमा अभाव भएर छोडेको नागरिक हो,
हो एकदमै। तपाईँ उसले तपाईँको आफ्नो तपाईँको चाहिँ पाखुराको बल आफ्नै घर परिवारमै बसेर तपाईँको चाहिँ आफ्नो पाखुराको बल प्रयोग गरेर यता मताधिकार पनि प्रयोग गर्ने, यता तपाईँको चाहिँ उद्यम पनि गरेर आफ्नै घर परिवारमा बस्ने उसको चाहना थियो होला।
नधानेपछि
त्यो चाहनालाई बालबालिका पढाउनेदेखि तपाईँको एक सरो राम्रो कपडा घर परिवारलाई बाआमादेखि छोराछोरी श्रीमतीलाई लगाइदिनका निम्ति त्यो बाध्यताले उसले देश छोडेको छ होइन। त्यसले गर्दा तपाईँको त्यो आज त्यो देश छोडेको नागरिक आज यस्तो अवस्थामा त्यो ठाउँमा बसिरहेको छ, तपाईँको चाहिँ उसको परिवारको यहाँ कस्तो भाव होला, अलिकति पनि एकपटक पनि कल गर्दै गर्दा तुरुन्त कल लागेन भने यता परिवारको अवस्था के होला र उतापट्टि उसको अवस्था के होला, त्यो नागरिकको अवस्था के होला। त्यसले गर्दा यो संवेदनशीलतालाई सरकारले तत्कालै बुझेर पहिलो कुरो सुरक्षित ठाउँमा रहनका निम्ति आग्रह गर्नु पर्यो। सुरक्षित ठाउँमा रहँदै गर्दा तपाईँको युद्धरत मुलुकका छिमेकी मुलुकहरूमा रहेका आफ्ना प्रतिनिधिहरू, आफ्ना राष्ट्रका प्रतिनिधिहरूलाई तपाईँको चाहिँ तत्काल उहाँहरूलाई इनिसिएसन लिन भनेर तपाईँको चाहिँ छिमेकी मुलुकमा लगेर तपाईँको चार्टर विमानका माध्यमबाट सुरक्षित रुट प्रयोग गरेर नेपाल झिकाउनका निम्ति तपाईँको चाहिँ तत्कालै राज्यले त्यो इनिसिएसन लिन जरुरी छ।
आवश्यक परेको नागरिकले हामीले पहल गर्न सक्नुपर्छ। त्यो तपाईँको अनुरोध हो। थोरै अझ थप प्रश्न पारौँ। नेपाली जो दाजुभाइहरू त्यहाँ छन्, नागरिकहरू जो छन् त्यहाँ छन्, अरू नागरिकभन्दा अझै हामी संवेदनशील छौँ भन्ने पनि संवाद किन र के आधारमा चाहिँ बुझिन्छ भने प्रायःजसो नेपालीहरू गार्ड लगायत यो भूमिकामा बढी चाहिँ दायित्व निभाउनुहुन्छ र केही एयरपोर्टहरूमा पनि चाहिँ नि इरानले धावा गरिसकेको छ भन्ने संवाद पनि बाहिरका छन् र ती एयरपोर्टहरूमा चाहिँ सुरक्षाकर्मीको रूपमा पनि हाम्रा नेपालीहरू पनि फ्रन्ट लाइनमा छन् भन्ने पनि संवाद सुनिन्छ। भनेपछि हामी अरू देशभन्दा बढी चनाखो हुनुपर्छ, के छ यसमा तपाईँको बुझाइ?
होइन भने यसमा त यो कुरै भएन। म फेरि रिपिट गर्न चाहन्छु, पहिलो कुरो त नागरिक कुनै पनि देशको नागरिक मारिनु भएन होइन। तपाईँको मानवीय क्षति नहुने गरी तपाईँको चाहिँ युद्धका पनि त सर्टेन नियमहरू हुन्छन् होइन, मानवीय क्षति नहुने हिसाबले अर्को पाटो होइन, त्यो अर्को पाटो होइन, त्यो अर्को पाटो हो तपाईँको।
त्यो त देखिएन नि त, अब त्योभन्दा अर्को पाटोमा गइसक्यो त्यो देश।
अब हामीले नेपालभित्र रहेर तपाईँको चाहिँ हामीले नेपालीहरूको बारेमा चासो र चिन्ता व्यक्त गर्दै गर्दा चाहिँ तपाईँको पहिलो कुरो अब तपाईँको आफ्ना बालबालिका, आफ्नो घर परिवार, आफ्नो देश सम्झेर उहाँहरूले तपाईँको जहाँ हुनुहुन्छ त्यो ठाउँमा अब तपाईँको चाहिँ अब सेक्युरिटी गार्ड होइन कि पहिला त अब आफू बङ्करमा गएर अथवा सुरक्षित स्थानमा गएर पहिला उहाँहरू आफू सुरक्षित हुनु पर्यो। र तपाईँको चाहिँ राज्यका प्रतिनिधिहरू, राज्यले जुन जुन मुलुकमा जसलाई प्रतिनिधित्व तोकेको छ ती प्रतिनिधिहरूको दूतावास लगायतका प्रतिनिधिहरूको सम्पर्कमा उहाँहरू तत्काल पुग्नु पर्यो।
दूतावास अवस्था के छ बुझ्नु।
अवस्था, आफ्नो अवस्थाको बारेमा उहाँले जानकारी गर्नु पर्यो। म यो अवस्थामा छु, म यो ठाउँमा छु र म यो यसरी म सम्पर्कमा आउन चाहन्छु, यसरी म यो ठाउँमा जान चाहन्छु भनेर भनेपछि तपाईँको राज्यले, मैले यसअघि भने चाहिँ तपाईँको सुरक्षित ढङ्गले उहाँहरूलाई नेपाल ल्याउनका निम्ति राज्यले तत्काल इनिसिएसन लिनु पर्यो। किनभने तपाईँको चाहिँ उहाँहरूले पठाएको रेमिटेन्सबाट हामी तपाईँको चाहिँ हाम्रो आर्थिक स्थिति, देशको आर्थिक स्थिति मजबुत छ, हामी मजबुत बन्यौँ, मजबुत छौँ भनेर भन्दै गर्दा अनि उहाँहरूको भौतिक सुरक्षाको निम्ति नै हाम्रो राज्यले संवेदनशीलता देखाउन सकेन, हाम्रो सरकारले संवेदनशीलता देखाउन सकेन, हाम्रा राजनीतिक दलहरूले संवेदनशीलता देखाउन सकेनन् भने तपाईँको चाहिँ सरकार र राजनीतिक दलको निर्माण जन्म चाहिँ के का लागि भन्ने गम्भीर प्रश्न हाम्रा सामु आउँछ।
अब यसको चाहिँ नि असर हामीलाई कस्तो पर्छ त? एउटा त रेमिटान्स कमाउने देखियो हेर्दाखेरि केही दिन काम नपाउन त्यहाँको हाम्रो नेपाली नागरिकहरूले, लगायत पेट्रोलियमको लाइन बस्ने बाध्यता देखियो यसो हेर्दाखेरि पनि सेरोफेरोमा। अब केही समयपछि यदि यो वार लम्बियो भने त पेट्रोलको भाउ बढ्न सक्छ। नेपाललाई चाहिँ ठ्याक्कै कस्तो खालको असर पर्ला?
अब मलाई त्यति लामो समयसम्म यो वार चाहिँ त्यति लामो समयसम्म लम्बिएला भन्ने मलाई लाग्दैन, म आफूलाई लागेको कुरा। र तपाईँको आयल निगमले पनि भनेको छ हामी पेट्रोलियम पदार्थ तपाईँहरू भण्डारण घर घरमा ल्याएर भण्डारण नगर्नुहोस्, किनभने यो विस्फोटक पदार्थ हो, यसले आफ्नै घर पनि जल्न सक्छ र 35 दिनसम्म
धान्न सक्छौँ।
हामी धान्न सक्छौँ, पेट्रोलले पनि धान्न सक्छौँ, त्योभन्दा लामो समय ग्यासले पनि धान्न सक्छौँ भनेको छ। त्यसले गर्दा हामीले जबरजस्त रूपमा चाहिँ हामीले स्टक गर्न पनि जरुरी छैन एउटा कुरा। तर हाम्रो स्वभावैले तपाईँको चाहिँ हाम्रो रेमिटेन्स भित्रनीदेखि सहज ढङ्गले ग्यास, सहज ढङ्गले तपाईँको चाहिँ पेट्रोलियम पदार्थहरू आयात हुने कुरा समस्या हुँदै गर्दा त्यसको अर्थतन्त्रमा पनि, हाम्रो अर्थतन्त्रमा पनि त्यसको असर त पर्छ नै, एकदमै पर्छ। तपाईँको यो एकदम स्वाभाविक प्रश्न हो र स्वाभाविक रूपमा अर्थतन्त्रमा असर पर्छ। तर हाम्रो अर्थतन्त्रमा असर पर्छ, हाम्रो पेट्रोलमा असर पर्छ, हाम्रो ग्यासमा असर पर्छ, हामीलाई असर पर्छ भन्दै गर्दा हामीले त्यसलाई कम प्रयोग गर्ने, बढी खपत गर्ने र कम प्रयोग गर्ने भनेको हामीले त्यसलाई प्रयोग हामीले चाहिँ जति सक्दो घटाउने भन्दा बाहेक यो युद्ध लम्बिरहेको युद्ध वा लम्बिन खोजेको युद्धलाई घटाउने वा घटिरहेको युद्धलाई लम्ब्याउने कुरामा त हाम्रो कुनै भूमिका रहन्न।
म यति मात्र जुन हाम्रो सरकार हामी चाहिँ नि आफ्नो पक्षबाट चाहिँ मजबुत छौँ कि छैनौँ? यदि एक महिनासम्म लम्बियो भने अघि तपाईँले भन्नुभयो,
होइन, सरकारले दुईवटा कुरा छ। एउटा पेट्रोलियम पदार्थ लगायतलाई हामी 35 दिनसम्म भनेको एक महिनाभन्दा प्लससम्म हामी धान्न सक्छौँ भनेको छ। एउटा त्यति दिनसम्म सरकारले फेक डेटा सरकारले प्रस्तुत गर्न पनि कुनै जरुरी छैन, त्यति दिनसम्म धान्न सकौँला। हाम्रो अर्थतन्त्र हाम्रो नियन्त्रणभन्दा यति बेला तपाईँको युद्धले पार्ने अर्थतन्त्रको प्रभावको बारेमा हाम्रो नियन्त्रणभन्दा बाहिर छ। यसलाई अर्थविदहरूसँग गम्भीरतापूर्वक छलफल गरेर हामीले अपनाउनु पर्ने, हाम्रो सरकारले अपनाउनु पर्ने नीति के हो भन्ने बारेमा सरकारले अर्थविदहरूसँग छलफल गर्न जरुरी छ। त्यो बाहेक सरकारले तत्कालै इनिसिएसन लिने भनेको चाहिँ हाम्रा नागरिकलाई एक सेकेन्ड पनि तपाईँको चाहिँ युद्धरत भूमिमा नराखेर नेपाल ल्याउनका निम्ति इमिडिएटली तपाईँको सरकारले लिनुपर्ने इनिसिएसन भनेको चाहिँ त्यही हो।
अब योबाट सिक्नुपर्ने नेपालले, किनकि लाखौँ लाख चाहिँ युवाहरू चाहिँ विदेशमा छन्, प्रायः जसो चाहिँ नि जटिल ठाउँमा पनि हामी बस्छौँ। योभन्दा अगाडि अफगानिस्तानमा पनि यस्तै अवस्था भयो हाम्रो, जब चाहिँ नि हाम्रा कैयौँ नागरिक त्यहाँ फसेपछि भारतले ल्याइदिनु पऱ्यो, अर्को अवस्था गरिदिनु पऱ्यो। विगतमा पनि घटना देखिहेर्दाखेरि प्रायः जसो अरू देशमा सङ्कट पऱ्यो भने कुनै न कुनै देशमा चाहिँ हरेक देशमा प्रायः जसो हाम्रो नेपाली पुग्छन् त्यो कामको लागि, दुई छाकको लागि प्रायः जसो जाने भनेको। अब योबाट पनि हामीले केही पाठ त सिक्नु पर्ला नि त।
अब
नेपालले सम्भावना नभएको पनि त होइन, गाउँ त बाँझो भइसक्यो,
एकदम खैनजी, यो बाटो सिक्ने भनेको पाठ भनेको फेरि पनि म भन्छु हाम्रा राजनीतिक दलले हो, होइन? राजनीतिक दलले नेपालमै उद्यम गर्दै नेपालमै कलेज पढ्दै गर्ने व्यवस्था यदि थियो भने पढे लेखेको जनशक्ति पनि तुलनात्मक रूपमा कम बाहिरिन्थ्यो, होइन?
सम्भावना त छ नि हाम्रो देशमा,
तपाईँको कम बाहिरिन्थ्यो, बाहिरिन त बाहिरिन्छ।
त्यो स्वाभाविक नकार्नु सकिँदैन,
यो यसलाई हामीले किनभने तपाईँ मलाई यहाँलाई जम्मा एउटा मात्रै उदाहरण म प्रस्तुत गर्न चाहन्छु। तपाईँको करप्सनको हिसाबले तपाईँको हामीभन्दा तपाईँको सुशासनका हिसाबले अब्बल छ भुटान, होइन? आर्थिक जिडिपीका हिसाबले हामीभन्दा धेरै माथि छ भुटान, गइसक्यो भुटान, होइन?
माथि गइसक्यो। अब
तर त्यति गइसकेको भुटानको पनि भुटानका मन्त्री प्रधानमन्त्रीहरूले भोट माग्नु पर्यो भने सिडनी जानुपर्छ, किनभने अधिकांश भुटनिजहरू कहाँ छन्? सिडनीमा छन्, अस्ट्रेलियामा छन्। त्यो भएको हुनाले तपाईँको यो संसारको यो तपाईँको चाहिँ बसाइसराईको यो ट्रेनलाई त रोक्न सकिँदैन।
मानव स्वभाव भनौँ नि यसलाई,
तपाईँको चाहिँ म खगेन्द्रजी, म सिन्धुपाल्चोकमा थिएँ, मेरो बुवाले जोडिदिनु भएको जग्गा जमिन बारी तपाईँको चाहिँ त्यसलाई हराभरा बनाएर म त्यहाँ यहाँबाट जम्मा 1.5 घन्टामा मेरो घरमा पुग्न सकिन्छ, त्यो पनि मोटरसाइकलमा 1.5 घन्टामा पुग्न सकिन्छ, म मेरो घरमा पुग्न सक्छु। तर म त्यो ठाउँ छोडेर म सहर आएँ। मेरा छोराछोरीहरू यो ठाउँ छोडेर छोराछोरीहरू अस्ट्रेलिया र अमेरिकामा छन् आजका मितिमा।
यो त मानव स्वभाव हो।
भनेपछि तपाईँको यो मानवीय स्वभाव हो, यसलाई हामी रोक्न सक्दैनौँ। तर नेपाल रोक्न सक्दैनौँ भन्दै गर्दा नेपालभित्रै हामीले अवसर दियौँ भने नेपालभित्र अवसर हुँदै गर्दा तपाईँको उद्योग कल कारखानामा हामीले सुरक्षा दियौँ, उद्योग चल्न सक्ने वातावरण दियौँ, त्यहाँ तपाईँको चाहिँ त्यहाँ उद्योगको गेटमा बम विस्फोट हुँदैन, उद्योगभित्र हाम्रा राजनीतिक दल वा अरू कुनै पनि समूहले तपाईँको चाहिँ चन्दा चाहियो भनेर चिट दिँदैनन्, उनीहरूले उद्योगीहरूले राष्ट्रका नाममा ट्याक्स तिर्छन्, तिरेको ट्याक्सका आधारमा तपाईँको चाहिँ मुलुकको अर्थतन्त्र बलियो हुन्छ, निर्बाध रूपमा उद्योग चल्न सक्छ, शिक्षा चल्न सक्छ, स्वास्थ्य चल्न सक्छ भन्ने त्यो खालको स्थिति हाम्रा राजनीतिक दलले ग्यारेन्टी गरे भने हो हाम्रो जनशक्ति बाहिर पर्दैन थियो।
प्रश्न यति मात्रै हो, प्रश्न यति मात्रै हो कि अबको राजनीतिले, अबको चाहिँ चुनेर आउने नेतृत्वले कमसेकम चाहिँ नचाहेर पनि दशौँ तलासम्म चाहिँ इँटा बोक्नुपर्ने, त्यो पनि चर्को घाममा, त्यो त रहरले थिएन होला, चाहेर थिएन होला नि त। दुई छाक ल परिवार पाल्नुको लागि, यो देश पाल्नुको लागि उहाँहरू चाहिँ बाध्य भएर विदेश जानु पर्यो हो नि त। त्यो कुरालाई चाहिँ बुझेर अब चाहिँ जनताले पनि मत दिनुपर्छ। हामी खाडी मात्रै सेन्नु जानु परोस्, बाहिर विदेश जानु नपरोस्। अघि तपाईँले जोडिहाल्नुभयो त्यो कोही चाहिँ इच्छा भएर जान्छ त्यो फरक पाटो छ, तर बाध्य नभएर जानको लागि चाहिँ अब अन्तिममा चाहिँ मतदाताले फेरि अन्तिममा चाहिँ तपाईँले विवेक प्रयोग गर्नुपर्छ।
हो यसमा
अन्तिममा
एकदम यसमा खगेनजी तपाईँको हामीलाई प्रविधिले पनि तपाईँको समय छोटो छ भनेर सङ्केत गरिसक्नु भयो होला होइन, अन्तिम प्रश्न हो त्यो गरिसक्नु भयो होला तपाईँको चाहिँ।
यो अन्तिम नै प्रश्न हो, तपाईँले अन्तिमै जवाब दिनु होला।
अब फेरि पनि तपाईँको चाहिँ यो यावत तपाईँको चाहिँ विकृति, विसङ्गति, भ्रष्टाचार यो बारेमा तपाईँ र मेरो हामी दुईजनाकै संवाद पनि तपाईँको चाहिँ एक दर्जन पटकभन्दा बढी यो स्टुडियोबाट हामीले संवाद गरिसक्यौँ र पनि मुलुकले तपाईँको चाहिँ करेक्सन आजको मितिसम्म करेक्सन भएको छैन, नभएकै कारणले तपाईँको जेनजी युवा पुस्ताहरू, जेनजी पुस्ताहरू सडकमा आएर विद्रोहमा सडकमा आउनु पर्यो।
कोल्टे फेरेन भनौँ न।
त्यसले गर्दा म यति बेला मतदातालाई म एउटा तपाईँको चाहिँ मैले पनि एउटा अदालतको न्यायाधीशले पनि कुनै न कुनै चुनाव चिन्ह एउटै मात्रै चिन्हमा छाप हाल्नुहुन्छ भनेपछि तपाईँको राजनीति भन्दा म पनि निरपेक्ष नहुला, तर आजका मितिमा मेरो पनि आह्वान हामीलाई जतिले हेरिराख्नु भएको छ, जतिले सुनिराख्नु भएको छ उहाँलाई चाहिँ आह्वान के हो भने तपाईँको चाहिँ कम्तीमा भिजन सहितको नेतृत्व को हो, कुन राजनीतिक दलको भिजन सहितको नेतृत्व छ, कुन राजनीतिक दल बदलिएर आएको छ, कुन राजनीतिक दलले तपाईँको चाहिँ उद्योग, कल कारखाना, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार तपाईँको चाहिँ पढे लेखेको जनशक्तिलाई नेपालमै राखेर तपाईँको चाहिँ काम गर्न सक्छ भन्ने कुराको गम्भीरतापूर्वक तपाईँको चाहिँ यो बाँकी रहेको यो 48 घन्टामा गम्भीरतापूर्वक अध्ययन गरेर मताधिकार नेपाली जनताले गर्न सकुन्, त्यो शुभकामना चाहिँ म चाहिँ त्यो शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, आजको संवादमा मतदाताहरूले चाहिँ कहाँनिर ध्यान पुर्याउँछ लगायत देशको अबको निकासको लागि चाहिँ नेतृत्व चयनको पाटो हामीले संवाद गऱ्यौँ। पक्कै पनि मतदाताले विवेकपूर्ण रूपमा चाहिँ आफ्नो मताधिकार प्रयोग गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।